बालेनले त 1 लाख रुपियाँ मात्रै काटेछ, म भएको भए 200-300 करोड रुपियाँ काट्ने थिएँ। केपी ओलीहरूले पैसा हालेका छन् भन्ने कुरा दुर्गा प्रसाईले फेरि अहिले भने होइन, अहिले त प्रमाण मात्रै दिएको। यस्तै यस्तै नचाहिने कामहरू गरिराखेका छन् उनीहरूले। अब त्यो कुरा गरेर साध्य नै छैन। गठबन्धनै उनीहरूले कस्तो ठाउँमा गर्छन् र त्यसैले गर्दाखेरि उनीहरूले देशको चाहिने एउटा विद्वान बुद्धिजीवी योगी नरहरि जस्ता, स्वामी प्रपन्नाचार्य जस्ता मान्छे खोजेर त्यहाँ गएर सत्सङ्ग गरेर के गरौँ भनेर भन्नु पर्थ्यो। जस्तो राजा महेन्द्रले किन उनी शक्तिशाली राजा भए, किन देशलाई चाहिँ कायाकल्प गरे, किन देशको औद्योगिक उत्पादन 19% पुर्याएको थियो महेन्द्रले। फेरि पत्रकारहरूले भ्रष्टाचारको विरोधमा लेखेका समाचार बापत कसैलाई गिरफ्तार गरेको मैले थाहा पाएको थिइनँ। पाकिस्तानका सैनिक जर्नेलहरूले पनि गरेका थिएनन्। त्यो राजापाक्से जस्ता जेनोसाइड एउटा हत्यारा शासकहरूले पनि त्यहाँ कहिल्यै पनि चाहिँ श्रीलङ्कामा कोही कोही त्यस्तो मान्छे इभन त्यो भ्रष्टाचारको विरोध गर्दाखेरि कसैको पनि गिरफ्तार गरेको मलाई थाहा छैन। र पत्रकारितामा के भनिन्छ भने, पत्रकार कानुनले के भन्छ भने सर्कमस्ट्यान्सियल फ्याक्ट्सका आधारमा समाचार लेख्न सकिन्छ, त्यो झुटो आरोप हुँदैन। र सर्कमस्ट्यान्सियल फ्याक्ट्सका आधारमा। र फेरि त्यो त आधिकारिक मान्छे हो, एमालेको केन्द्रीय सदस्य हो यो चाहिँ नि दुर्गा प्रसाई, र केन्द्रीय सदस्य भइसकेको, माओवादीको पनि केन्द्रीय सदस्य भइसकेको, ऊ त राजनीतिक दलहरूका प्रधानमन्त्री भएका बेला केपी ओलीहरूलाई चाहिँ मार्सीको चामलको भात खुवाउने मान्छे हो। उसको चाहिँ फेरि पारिवारिक रूपमा पनि उसको नाति पर्छ र उसले चाहिँ गएर उसको भित्री कुराहरू त सब थाहा पाएरै भनेको हो। यसमा उसलाई गिरफ्तार गर्नुपर्ने कारण छैन। यसमा चाहिँ नि खास गरी के छ भने यो ठुला ठुला अन्तर्राष्ट्रिय एजेन्सी मार्फत सरकारले छानबिन गरेर यदि झुटो नै साबित गराउने भए पनि त्यसरी जानु पर्थ्यो।
धार्मिक अध्येता, राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
कम्बोडियामा केपी शर्मा ओली लगायतले लगानी गरेको भनेर पेपर सार्वजनिक गरे दुर्गा प्रसाईले। अहिले उनी प्रहरी हिरासतमा छन्। अब तपाईँले प्रहरी हिरासतमै गएर दुर्गा प्रसाईलाई पनि भेट्नुभयो, उहाँसँगको वार्तालाप के भयो?
भेटेँ।
जुन यो प्रकरण छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, दुर्गा प्रसाईलाई थुन्नु भनेको यो राज्यको चरम दुरुपयोग, संविधानको गम्भीर घात गर्ने काम चाहिँ केपी ओलीको सरकारले गरेको छ। अदालतले पनि 5 दिनको म्याद दिने जुन जिल्ला अदालतको न्यायाधीशले दिए, तिनी चाहिँ एमालेका कार्यकर्ता हुन् जस्तो लाग्छ। र यो चाहिँ नि संविधानको चरम उल्लङ्घन, यो प्रजातन्त्रमा हुँदै नहुने कल्पना गर्न नसकिएको। राजतन्त्रमा पनि जति बेला राजाको एकदमै 45-47 साल अगाडिको एकदम सक्रिय राजतन्त्रमा पनि हामीले भ्रष्टाचारको विरुद्ध लेख्दाखेरि कहिल्यै पुलिसले, प्रशासनले, सेनाले कसैले चुक्केसम्म बोल्न सक्दैनथे। दरबारका मान्छेहरूको विरुद्ध पनि मैले लेखेँ। र यसमा त कस्तो छ भन्दाखेरि प्रधानमन्त्री भएकै बेला प्रचण्डले सार्वजनिक रूपमा म, ओली र त्यो शेरबहादुरहरू चाहिँ आइएल आचार्यको छोराको घरमा सिङ्गापुरमा जान्छौँ बस्न भन्थे, जो चाहिँ उसको चाहिँ नि एनसेलको, अहिले चाहिँ नि नेपाल एनसेल त उसैले किनेको छ आइएल आचार्यको छोराले, कुनै नाम त मलाई थाहा भएन। र त्यसैको घरमा यिनीहरू बस्थे। यिनीहरूको पैसाको चाँचो पाँचो आइएल आचार्यको छोराले नै गर्ने हो। केपी ओली उपचार गर्न जाँदा पनि उसैको घरमा सिङ्गापुरमा बसेका हो। उसैले कम्बोडियामा त्यो चाहिँ यो एनसेलको चाहिँ ऊ कम्बोडियामा पनि कार्यकारीको हिसाबले काम गरिरहेको छ, सिङ्गापुरबाट चलाइरहेको छ। र त्यसमा केपी ओलीहरूले पैसा हालेका छन् भन्ने कुरा दुर्गा प्रसाईले फेरि अहिले भने होइन, अहिले त प्रमाण मात्रै दिएको हो। र दुर्गा प्रसाईले त चाहिँ नि कमसेकम 1-1.5 वर्ष अगाडि नै यो कुरा भण्डाफोर गरिसकेका थियो, सार्वजनिक रूपमा धेरै ठाउँमा बोलिसकेको कुरा हो। र अहिले चाहिँ लगेर दुर्गा प्रसाईलाई प्रधानमन्त्रीको यो गर्यो त्यो गर्यो भनेर साइबर कानुनको दुरुपयोग गरेर जसरी चाहिँ प्रहरीलाई जब बाध्य पारेर त्यहाँ चाहिँ जुन उनलाई गिरफ्तार गरिएको छ त्यो चाहिँ साह्रै घोर। यसरी पत्रकारहरूले भ्रष्टाचारको विरोधमा लेखेका समाचार बापत कसैलाई गिरफ्तार गरेको मैले थाहा पाएको थिइनँ। पाकिस्तानका सैनिक जर्नेलहरूले पनि गरेका थिएनन्। त्यो राजापाक्से जस्ता जेनोसाइड एउटा हत्यारा शासकहरूले पनि त्यहाँ कहिल्यै पनि चाहिँ श्रीलङ्कामा कोही कोही त्यस्तो मान्छे इभन त्यो भ्रष्टाचारको विरोध गर्दाखेरि कसैको पनि गिरफ्तार गरेको मलाई थाहा छैन। र पत्रकारितामा के भनिन्छ भने, पत्रकार कानुनले के भन्छ भने सर्कमस्ट्यान्सियल फ्याक्ट्सका आधारमा समाचार लेख्न सकिन्छ, त्यो झुटो आरोप हुँदैन। र सर्कमस्ट्यान्सियल फ्याक्ट्सका आधारमा। र फेरि त्यो त आधिकारिक मान्छे हो, एमालेको केन्द्रीय सदस्य हो यो चाहिँ नि दुर्गा प्रसाई, र केन्द्रीय सदस्य भइसकेको, माओवादीको पनि केन्द्रीय सदस्य भइसकेको, ऊ त राजनीतिक दलहरूका प्रधानमन्त्री भएका बेला केपी ओलीहरूलाई चाहिँ मार्सीको चामलको भात खुवाउने मान्छे हो। उसको चाहिँ फेरि पारिवारिक रूपमा पनि उसको नाति पर्छ र उसले चाहिँ गएर उसको भित्री कुराहरू त सब थाहा पाएरै भनेको हो। यसमा उसलाई गिरफ्तार गर्नुपर्ने कारण छैन। यसमा चाहिँ नि खास गरी के छ भने यो ठुला ठुला अन्तर्राष्ट्रिय एजेन्सी मार्फत सरकारले छानबिन गरेर यदि झुटो नै साबित गराउने भए पनि त्यसरी जानु पर्थ्यो। केपी ओलीहरू चाहिँ आफ्ना विरोधीहरूको मुख बन्द गर्ने तानाशाही नीति ल्याएर आए। हुन त यो कुनै प्रजातान्त्रिक व्यवस्था होइन, यो कुनै गणतान्त्रिक व्यवस्था होइन। नाम मात्रको फटा दलाल विदेशीका दल्लाहरूले चाहिँ नि हामीलाई बेकुफ बनाउने एउटा चाहिँ विदेशबाट पार्सल गरिएको हाम्रो धर्म संस्कृति र हाम्रो चाहिँ नि राष्ट्रको चाहिँ सार्वभौम सत्तामाथि हुर्मत खेल्नका लागि आएका अपराधीहरूको यो व्यवस्था हो। त्यसैले गर्दा यो व्यवस्था अहिले चाहिँ दुर्गा प्रसाईलाई गिरफ्तार गरेपछि हो यो व्यवस्था चाहिँ छताछुल्ल भएर नाङ्गिएको छ।
अब दुर्गा प्रसाईलाई चाहिँ यसरी पक्राउ गरेर भित्र हालेपछि यो केपी ओलीले चाहिँ अब क्लिन चिट भन्छ नि त नपाउलान् होइन, तर सरकारले गर्नुपर्ने चाहिँ के थियो त? जस्तो तपाईँले त अस्ति भेटेर पनि आउनुभयो क्यारे, के भन्नुहुन्छ उहाँ?
दुर्गा प्रसाईजीलाई म भेट्न जाँदाखेरि त्यति बेला भेट्ने समय थिएन। यहाँ हाम्रो त खालि यसो ढोकाबाट टाढाबाट हेर्ने मात्रै एउटा त्यहाँ इन्सपेक्टर साहबले अलिकति उहाँलाई चाहिँ एउटा बिरामी मान्छे हुनुहुन्छ, क्यान्सरको बिरामी हुनुहुन्छ, उहाँ चाहिँ नि अलिकति चाहिँ नि उहाँलाई यसरी अन्यायपूर्वक थुनिएको छ, हामी उहाँ कस्तो हुनुहुन्छ हेर्ने त व्यवस्था हुनसक्छ कि भनेपछि हुन्छ उहाँले भनेर एउटा हलदारलाई पठाएर उहाँ दुर्गाजीलाई भित्र राखिएको थियो, सामान्य स्टुलमा राखिएको थियो, टेबलहरू हुन्छ नि त्यस्तोमा बसिराख्नु भएको थियो उहाँ। अनि त्यहाँबाट जुरुक्क उठेर आउनुभयो। अनि त्यसपछि गएर हामी आदान प्रदान अभिवादन गरियो र मैले अनि चाहिँ ल म चाहिँ पूर्णतया तपाईँलाई चाहिँ नि तपाईँमाथि अन्याय भएको छ, म यसको घोर भर्त्सना गर्छु र चाहिँ हामी चाहिँ तपाईँको लागि चाहिँ जे गर्नुपर्छ तयार छौँ भनेर मैले भनेँ। र तपाईँमाथिका जति जे जस्ता झुट फरेब आरोप जेसुकै लगाए पनि यो तपाईँलाई चाहिँ जुन तपाईँले अहिले काम गर्नुभएको छ त्यो स्तुत्य छ र यो ठिक काम गर्नुभएको छ, यसमा मेरो तपाईँलाई चाहिँ पूर्ण समर्थन छ। तपाईँलाई अनैतिक रूपमा केपी ओलीले जेल हालेको छ, यस्तो अनैतिक र असंवैधानिक र गैरकानुनी र फाँसीवादी कामको म भर्त्सना गर्छु भने मैले।
अब उनीलाई जुन अहिले तपाईँले भनिरहनु भएको यो जुन त्यो लगानीको कुरा मात्रै चाहिँ रहेन क्या। अब जस्तो उनलाई एउटा जुन भारतमा रहेको ग्याङ्स्टर होइन सँग चाहिँ उसलाई चाहिँ सहयोग गर्नु, त्यहाँको ग्याङ्स्टरले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भनेको कुराहरूदेखि लिएर दुबईसँग जोडियो कुरा, अनि जस्तो सङ्गठित अपराधको कुरा पनि जोडियो होइन, अनि त्यस पछाडि उनको त्यो जुन
हो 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 हो
आफन्तहरूको खातामा अवैधानिक पैसाहरू क्या 2 वर्षभित्रमा चाहिँ दशौँ करोड पैसा चाहिँ अवैधानिक रूपमा भित्रिएको छ भन्ने कुराहरू भए होइन। अब प्रहरीले छानबिन गर्दै गर्दाखेरि धेरै कुराको आरोप उनीमाथि लागेको छ क्या। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब छानबिन नै नगरिकन नेपालको यो त पहिले छानबिन गर्नु पर्थ्यो होइन, त्यस पछाडि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यसको हुन्थ्यो होला।
होइन,
तर उनीमाथि त छानबिनको कुरा त कता हो कता पहिल्यै सुरु लगेर पक्राउ गरेर चाहिँ राखिएको छ हिरासतमा, होइन? कसरी हेर्नुहुन्छ यो कुरालाई?
होइन, त्यसलाई हेर्ने कुरो के छ र भने प्रधानमन्त्रीमाथि चाहिँ झुटो आरोप लगायो भनेर प्रहरीले गिरफ्तार गऱ्यौँ भनेर प्रहरीको प्रवक्ताले भनिराखेको छ। अब त्यसपछि यो पनि गरेको थियो, त्यो पनि गरेको थियो, कता थियो, खाता थियो, के थियो, जुन ब्याङ्कको कारोबारै अरबौँको गरिरहेको ठुलो चाहिँ नि एउटा भनौँ न मेडिकल व्यवसायी अनि भैँसी पालनदेखि लिएर अनेक उद्योग धन्दा गरेको
हो, ऋणको अपचलन गरेको भन्ने कुरो पनि छ उहाँमाथि। फेरि अर्को उनले लिएको ऋण छ नि, त्यसको चाहिँ नि अपचलन गरियो भन्ने कुरो पनि छ क्या।
के को नेपालमा ब्याङ्किङ सिस्टम जुन छ नि, अपराधीहरूले यस्तो सिस्टम बनाएका छन् कि सबै व्यवसायहरू अपराधी देखिन्छन् यहाँ।
हो।
त्यसैले गर्दा एकदम इमान्दार मान्छेहरू म भन्छु नि, त्यो जति पनि कारोबारीहरू छन् ती सबलाई चाहिँ नि बेइमानमा परिणत गर्ने ब्याङ्किङ कानुन बनाइएको छ यहाँ। र यो अपराधी व्यवस्था हो भन्छु नि म। किन अपराधी व्यवस्था हो भन्दाखेरि यसले व्यवसाय गर्नै दिँदैन यो व्यवस्थाले, यो कानुनले। अहिले पत्रकारिता गर्न दिँदैन, सारा 25 देखि 30-40 जना पत्रकारहरूका नाममा त्यो चाहिँ साइबर कानुन लगाएर यहाँ चाहिँ वारेन्ट गरिएको छ र सारा भयभरका मान्छेहरू जेल गइरहेका छन्।
हो।
यो संविधानले चाहिँ कसैलाई थुनछेकको अधिकारै दिएको छैन। अभिव्यक्ति स्वतन्त्रताको सवालमा पूर्ण रूपमा छुट दिएको छ सबै नागरिकलाई। तर यहाँ भट्टाभट यस्ता कानुन, तपसिलका कानुन बनाएर नियतै खराब भएका अहिलेका शासकहरूको र अपराधी शासकहरू, भ्रष्ट शासकहरू, पतित शासकहरू, यिनीहरूले अनेक थरी लान्छना, जसलाई जे लान्छना लगाए भएको छ यहाँ। त्यसैले यो अराजक, यो चाहिँ यो प्रजातन्त्र नै होइन, यो चाहिँ प्रजातन्त्रको नाममा एउटा चाहिँ एउटा भिडतन्त्र, एउटा अराजक तन्त्र र एउटा चाहिँ लुटतन्त्रको रूपमा यो र विदेशीहरूको चाहिँ एउटा लागि मात्रै सुविधा दिने, अरू सबै नेपालीलाई चाहिँ नि कमारा बनाउने तन्त्र हो यो। त्यसरी यस्तो तन्त्रमा जे आरोप पनि लाग्न सक्छ र त्यो हामी कुनै पनि मान्न पनि तयार छैनौँ, हुँदा पनि होइनन् ती कुरा।
ए भनेपछि कर्मको फल भन्छ नि, त्यो नभएर सरकारले उहाँमाथि दमनकारी नीति लिएको हो।
दमनकारी, यो पूर्णतया दमनकारी नीति हो। यो चाहिँ पूर्ण दमन गरेको छ र पूर्ण फेक। उनले चाहिँ जब केपी ओली र चाहिँ प्रचण्डहरूको विरोध गर्न थाले र शेरबहादुरहरूको विरोध गर्न थाले, यी छोटे राजाहरूले, यी अपराधी मानसिकताका राजाहरूले, यी फासिस्ट राजाहरूले यो चाहिँ आफ्नो प्रतिपक्षलाई मास्ने, आफ्नो विरोध गर्नेलाई मास्ने, आफ्नो बारेमा कुनै पनि कुराहरू चाहिँ प्रशंसा मात्रै सुन्न चाहने। उहाँ टुडीखेलमै चाहिँ नि जनताले चाहिँ नि ओली र चाहिँ नि देउबाको बेइज्जत गरेर नारा लगाएका थिए युवाहरूले। तर त्यहाँ चाहिँ कसरी देउबा चाहिँ माथिबाट गाली गरेका थियो देउबाले भनेपछि नियतै खराब, यो प्रजातान्त्रिक मान्छे होइनन् भन्ने कुरो यिनीहरूको नियत त्यस्तो देखिन्छ।
रङ्गशालामा पनि त्यही भएको थियो।
रङ्गशाला मात्र हरेक ठाउँमा उहाँ धनगढी जाँदा पनि डडेलधुरा पनि जुत्ता हाने नि के शेरबहादुरलाई
ए भनेपछि जुन जनताहरूले उहाँहरूमाथि, जुन नेताहरूमाथि जुन कारबाही अघि बढाए नि त होइन, देश छोडको नारा लगाउँदै त्यो, ए त्यस्तो हो है,
हो। त्यसको बदला दुर्गासँग लिँदैछन् यिनीहरू। त्यसको बदला दुर्गा लगायतका अब अरू अभियन्ताहरूलाई पनि यिनीहरूले चाहिँ नि अब केही न केही भित्र गरिराखेको होला।
सुरु हुन्छ अरूमाथि पनि।
ती यिनीहरूको चाहिँ साइबर जुन्टा पनि बनाएको थियो, पत्रकारहरूलाई पनि धम्काउने, अब त्यो प्रेस एउटा काउन्सिल भन्ने छ नि, त्यहाँबाट धम्की दिने, नचाहिँदा नचाहिँदा कामहरू गर्ने कामहरू यिनीहरूले गरिराखेका छन्।
अब यस्तो खालको कारबाही तपाईँमाथि पनि हुनसक्छ।
होइन, म माथि त अब जनै हुँदै आएको र कति कति गर्ने, अब 50-60 चोटि थुनिसके, अब कति थुन्ने, मलाई केही फरक पर्दैन।
ए
मलाई त केही त्यसमा चाहिँ म मात्रै अलग हुँ अरूभन्दा भन्ने कुरो छैन। मलाई हुने भयो भने केही मलाई स्वागत छ, मलाई केही अनौठो मान्दिनँ म।
हुनसक्छ, अनौठो भएन होइन? हजुर। अब केही दिन अगाडि यो जुन यो नेकपा एमालेको यो युवा सङ्घ लगायत बागमती प्रदेशले होइन, यो दरबार मार्गमा एउटा चाहिँ कार्यक्रम आयोजना गर्यो होइन, त्यहाँ चाहिँ नेकपा एमालेको शक्ति प्रदर्शन रे क्या होइन, शक्ति प्रदर्शनको आयोजना गरियो।
हो हो
अनि त्यो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बोल्नुभयो नि, अब कम्बोडियामा मात्रै किन भन्दै उनी भइदिया भए अमेरिकामा रहेको बैङ्कहरूको आधी सम्पत्ति, आधी डलर जति सबै मेरै हो भनेर जुन अभिव्यक्ति दिनुभएको थियो नि रिसाएर क्या हो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँको अमेरिकाकै नजिकको एउटा टापु न्यू ब्रिटिस आइल्यान्डमा पनि त्यहाँ धेरै सम्पत्ति छ यहाँ उहाँको।
ए अझै
उहाँले त्यो मनमा त्यो पनि भनिहालुन् भन्ने नियत राखे होला।
अब तपाईँमाथि नै आइलाग्ला है फेरि प्रमाणले भन्ला।
यसै भनिहाले उसै भनिहाले, अब त्यो त्यसमा चाहिँ त्यो पनि भनिहालौँ भनेर उहाँले चाहिँ भित्र मनमा आयो होला भाव।
ए
त्यसैले अमेरिकाको ब्याङ्कको आधा सम्पत्ति मेरै हो भनेर भने होला। उनको नियत चाहिँ त्यो रहेछ, अमेरिकाको ब्याङ्कको आधा सम्पत्ति मेरो नाममा आउन पाएको भए बल्ल उनको चित्त बुझ्ने रहेछ, होइन?
ए हुन्थ्यो। ए ए मनको लड्डु घिउसँग खानु भएको।
उनलाई चाहिँ अरू घिउसँग खानुभएको उहाँले, ए त्यो सारा संसारकै सम्पत्ति मेरै, अमेरिकै गएर चुनाव लड्ने विचार छ होला उहाँको।
ए ट्रम्पसँग
बुढेसकालमा चुनाव लड्न त उहीँ पाइन्छ नि, यहाँ त अब उनको कति 76 75 76 वर्षपछि त चुनाव लड्न पाइँदैन। उहाँ त 84 वर्षका अहिले ट्रम्प राष्ट्रपति भइसके भनेपछि उतै जाने विचार होला।
भइसके। यो जुन अहिले तपाईँले ट्रम्पको कुरा जोडिहाल्नु भयो होइन, अमेरिकामा ट्रम्प होइन अब 84 वर्ष कटिसकेको तपाईँले आफैले भन्नुभयो, 84 वर्ष कटेका ट्रम्प अहिले पुनः आएर होइन अमेरिकामा राज गर्दैछन्। नेपालमा भने 84 कटेकाहरूको चाहिँ अब यहाँ सफा हुने जस्तो देखियो क्या होइन। अब जहाँ गयो त्यहीँ देश छोडको नारा लाग्ने होइन, फलानु के देश छोड भन्ने। अब यो चाहिँ किन भइरहेछ नेपालमा?
होइन, हामी कहाँ चाहिँ 93 होइन 93 नेपाल
नेता गतिलो नभएर हो कि यो जुन व्यवस्था छ नि, व्यवस्था गतिलो नभएर हो कि होइन, अब कि हामी जनतै त्यस्तो भएर हो कि के हो यो कुरो?
होइन दक्षिण एसियामा 93 वर्षको उमेरमा उहाँ चाहिँ नि 93 वर्षको उमेरमा उहाँ प्रधानमन्त्री हुनुभएको थियो मोरारजी देसाई। त्यसैले कुनै एउटा बुढो नेता प्रधानमन्त्री हुन सक्दैन, काम गर्न सक्दैन भन्ने छैन। तर तपाईँले नाम लिएका बुढाहरू चाहिँ तिनीहरू अत्यन्त भ्रष्ट, अत्यन्त चाहिँ खराब, क्षमतै नभएका, हुती नभएका, अब काम गर्ने केही नसक्ने। बागमतीमा 3 महिना भएको छैन मान्छेहरू चाहिँ तपाईँको 20औँजना के अरे 300-400 जना बगेर मरेको, सरकारले केही गर्न सकेन। अहिलेसम्म नै तिनीहरू कतिपय त्यति बेलाका घाइतेहरूको उपचारै गरेका छैन, कसैलाई राहतै दिएका छैन। पहिलेका भूकम्प पीडितदेखि लिएर तपाईँको चाहिँ बाढी पीडितहरूको त कुरै नगर्नुहोस्, जाजरकोटमा कस्तो हालत छ मान्छेहरूको, र ठाउँ ठाउँमा सुदूरपश्चिममा अहिले पनि मान्छेहरू यस्तो चिसो आउनु लागेको टेन्टमा बसेका छन्, ओढ्ने ओछ्याउने लगाउने कपडा छैन, सरकार हेर्दैन, रासन दिँदैन, त्यस्तो अवस्था छ देशको। त के को जागरण सभा हो त्यो बेकारमा चाहिँ? त्यो पनि अनि उपलब्धि केही न केही ध्वास दिएको क्या, जनता अझै हामीसँग छन् भनेर।
त्यो जागरण सभाको उपलब्धि चाहिँ के थियो होला त? ए अब जनता पनि 1 लाख भनिएको थियो, 1 लाखको त कुरै सुन्नु, आधी पनि पुगेन।
अनि होइन, तर मैले सुनेको के थियो भन्दाखेरि एमाले भित्र अहिले जति पनि यो चाहिँ जुन स्थायी समिति छ नि, त्यसको बहुमत 2% दुईजना चाहिँ केपी ओलीको पक्षमा, 8 जना चाहिँ विद्या भण्डारीको पक्षमा।
ए ए
त्यसैले गर्दाखेरि त्यो जुन जनता मसँग छन् भनेर ध्वास दिनका लागि विद्या भण्डारीलाई
भनेर नेता विद्या भण्डारी भएर के गर्नु, जनता छन् मसँग भनेर।
जनता मसँग छन् भनेर देखाउनलाई र एमालेहरूलाई नै तर्साउनका लागि केपी ओलीले गराएको भनेर पनि त्यहाँ मैले गाईगुई गरेको सुने मैले।
ए ए
यथार्थ के हो उनीहरू नै जानुन्।
त्यो शक्ति प्रदर्शन एमालेकै लागि थियो,
र शक्ति प्रदर्शन भएन, उनीहरूले 1 लाखको प्रचार गरेका थिए र एमालेकै मैले एकजना केन्द्रीय सदस्यलाई सोधेको कति थिए भन्दाखेरि अब त्यहाँ मान्छे त 10-12 हजार थिए, सानो साँगुरो ठाउँ छ नि, कुनै टुडी खेल त होइन त्यो।
आधीको आधी नै भएन। हो हो।
र तर त्यहाँ उनीहरूले म्याक्सिमम् डबल उनीहरूले दाबी गरे 20-22 हजार थिए भने एमालेकै केन्द्रीय सदस्यले। तर मलाई जहाँसम्म लाग्छ 10-12 हजार मान्छे आएका थिए। ध्वास दिनलाई त त्यति पनि भइहाल्यो नि।
होइन, यो सरकारमा रहेको पार्टी होइन, अब जनताहरूको पार्टी भनिएको छ, जनताहरूको जनजनमा मनमनमा बसेको पार्टी भनिएको छ। अब अहिले सरकारमा पनि छ प्रधानमन्त्री केपी शर्मा ओली, जनतालाई सुख दिन्छु भनेर जुन भनिएको पार्टीले त्यो अरूतिर गरे भए पनि त हुन्थ्यो त। अब भृकुटी मण्डपमै अट्थ्यो त्यो मान्छे, होइन?
हो, तपाईँको चाहिँ नि प्रश्न पनि अति गम्भीर हो र तपाईँले यो प्रश्नमै जवाफ आफ्नो दिइसक्नु भएको छ। जनतालाई दुःख दिने काम चाहिँ भयो, जनतालाई सुख दिन नसकेको एउटा चाहिँ नि हुतियारापन देखाउनलाई केपी ओलीले चाहिँ बेकुबी गरेको हो यो। र तर उनले चाहिँ नि के छ भने व्यवसायीहरूलाई तर्साउन र विदेशीहरूलाई देखाउन, खास गरी यहाँ त केही देखाउनु पर्दैन, जनता मेरो साथमा छन् भनेर इन्डियनहरू अथवा कसैलाई चाइनिजहरूलाई देखाउनका लागि त्यो गरेको हुन् भनेर पनि मैले त्यहाँ सुने मान्छेले भनेको।
चाइनिजहरू होइन?
मैले त अब त्यो कसैले जुलुस गर्दैमा के तात्विक अन्तर हुन्छ र केही फरक पर्दैन, आफ्ना कार्यकर्ता ल्याउँछन्, आफ्नो प्रशंसा गर्छन्, आफ्ना विपक्षीहरूलाई गाली गर्छन्। यो त्यो तिनीहरूले जति गरे पनि गर्ने केही होइनन्। त्यसैले मैले त त्यसलाई कुनै वास्ता गरिनँ। तर नचाहँदा नचाहँदै पनि मान्छेहरूले चिया गफमा अनेक थरी चर्चा गरिरहेको सुन्दाखेरि त्यो चर्चामा मैले के देखेँ भने सबैले गाली गरिरहेको थिए ओलीलाई, काम कुरो केही गर्न नसक्ने हुतियारा यहाँ आएर भाषण गरेर चाहिँ नि सबको पेट भरिन्छ भन्ठान्छ, यो चाहिँ बेकारको मान्छे हो भनेर मान्छेहरूले उल्टो एकदम नकारात्मक प्रतिक्रियाहरू उत्पन्न भइरहेको मैले देखेँ। र यस्तो उटपट्याङ काम ओली बाहेक अरू कसैले कुनै विवेक भएको राजनीतिक मान्छेले गर्ने काम होइन यो।
कार्यक्रम सम्पन्न भयो, त्यहाँ फोहोर गरियो। त्यो फोहोर गरिएपछि महानगरपालिकाका बालेन शाहले महानगरपालिकाको फोहोर मैला सम्बन्धी नियम अन्तर्गत रहेर चिठी काटेछन् जरिवानाको।
होइन, बालेनले त 1 लाख रुपियाँ मात्रै काटेछ, म भएको भए 200-300 करोड रुपियाँ काट्ने थिएँ।
ए
त्यहाँका रुखपात पतिङ्गर वरपरको वातावरण, यातायात, ध्वनि प्रदूषणदेखि लिएर त्यो एउटा
ध्वनि प्रदूषण भयो, दुनियाँ होइन सुन्न मन नलागी कोही बिरामी छ भनेदेखि बिरामीलाई अब हस्पिटल ल्याउनलाई गाह्रो भयो होइन त्यो बाटोबाट।
यो त्यति मात्रै होइन कि त्यो चाहिँ नि एउटा नारायण हिटी भन्ने त्यहाँ देवी देवताहरू बस्ने ठाउँ हो।
हो हो।
त्यहाँ माइकिङ गरेर चाहिँ त्यो त्यहाँको वातावरणलाई चाहिँ मात्र होइन कि त्यहाँ अशुद्ध बनाउने क्या, अरूलाई गाली गलौज गर्ने, नचाहिँदा झुठा कुरा बोल्ने ठाउँ होइन त्यो। त्यस्तो ठाउँमा गएर भगवान् नारायण जहाँ स्वयं बस्नुहुन्छ त्यो हो, त्यही भगवान् नारायण बस्ने ठाउँमा गएर ठुला ठुला माइकिङ गरेर जुन प्रकारको चाहिँ बदमासीहरू त्यहाँ गरियो, त्यस बापत मैले 200-400 करोड रुपियाँ हाने पनि त्यो जति दुनियाँ कम्बोडियादेखि लिएर न्यू ब्रिटिस आइल्यान्डसम्म अरबौँ रुपियाँ राखेको छ केपी ओलीले, 2-4 अरब नगरपालिकाले दिएको राम्रै हुन्थ्यो।
त्यही नारायण छेउमा बस्नुहुन्छ त।
त्यो चाहिँ म चाहिँ त्यो गर्थेँ।
विकासै हुन्थ्यो नगरपालिकाको होइन?
उनीहरूले गरेको रुखपात पतिङ्गरहरू त्यसमा कलाकारहरूलाई त्यहाँ पैसा दिने गरेको छ नि बालेनले, बाल बाटिका के के बनाएर त्यसमा 2-4 करोड म बाँडिदिन्थेँ म भएको भए।
हो हो।
तर बालेनले चाहिँ किन हो कुन्नि त्यति थोरै जरिवाना गरेको। र राजनीतिक दलहरू अहिले दल होइन कि दल्ला हो, विदेशीबाटै अरबौँ ल्याइरहेका छन् भने यिनीहरूलाई जति जरिवाना गरे पनि केही फरक पर्दैन, यिनीहरूलाई लाज पनि छैन। यिनीहरूलाई चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई चाहिँ नि केही न केही एउटा यिनीहरूका चाहिँ दुस्साहसका लागि, यिनीहरूका कुकर्मका लागि यिनीहरूलाई दण्डित गर्नु चाहिँ राम्रो कुरा हो। बालेनले राम्रो गर्यो।
अहिले जुन कुरा आइरहेको छ एमालेमा पनि यो प्रश्न उठ्छ, हामीलाई चाहिँ अहिले घेराबन्दीमा पारिँदैछ। अब बालेनले यता हलचल गर्यो, उयो गर्ने बित्तिकै यो छोकिदिने, यता जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जुन यो सभापतिलाई चाहिँ यता उयो गरेपछि पक्राउ गरेपछि केपी शर्मा ओलीको विरुद्धमा नारा जुलुस सुरु गर्यो भनेर अब हामीलाई घेराबन्दीमा पारिँदैछ भन्ने कुराहरू गर्न थालेको छ। के अब एमाले घेराबन्दीमा पर्या हो त?
के को घेराबन्दी? भ्रष्टाचारीहरू, अपराधीहरू आनन्दले शासन गरिरहेछन्। अहिले श्रीलङ्काको राजापाक्सेलाई लात्ताले हानेर खेदाए जस्तो यिनीहरूलाई खेदाउनु पर्ने मान्छे हो। खोइ त खेदेको, जनताले त खेदेकै छैनन्।
झन् माया गरिरहेछन् है।
नेपालीहरूले त माया गरिरहेछन्, सहिष्णु छन्, उसको स्वभावमा गएर ताली बजाइरहेछन्। त्यस्तो एउटा भ्रष्टाचारी अपराधी चाहिँ नि देशद्रोही चाहिँ नि गएर एसपिपी पास गर्न लागेको, एमसिसी पास गरेर आएको र अमेरिकनहरूको दलाली गरेर छरछिमेकसँग सम्बन्ध बिगारिरहेको मान्छेलाई के को चाहिँ तपाईँको चाहिँ नि त्यो घेराबन्दीमा? त्यो त बालेन शाहले चाहिँ नि सामान्य चाहिँ नि सामाजिक सञ्जालमा दुई चारवटा कमेन्ट लेख्दाखेरि केपी ओलीको पुरै पार्टी थर्कमान रोएर हिँडेका हुन्छन्, गुहार गुहार भन्दै घेराबन्दी पार्यो भनेर काम केही गर्न नसक्ने, अनि कसैले औँला मात्रै ठडाइदियो भने होस गुम होस गुम।
गुहार गुहार भन्दैन, सातो जाने।
त्यसैले गर्दा यो बेकारको बकवास हो कि घेराबन्दी सेराबन्दी गरेकै छैनन्। घेराबन्दी गर्ने खालको कल्चरै छैन नेपालमा। सबै प्रकारका राजनीतिक पूर्वाग्रह त्यागेर प्रतिपक्षहरू कोही मिल्न सक्ने अथवा विपक्षमा रहेका शक्तिहरू मिल्न सक्ने वातावरणै छैन। केपी ओलीहरूलाई र शेरबहादुरहरूलाई त आनन्द छ नि, जे गरे जति अनैतिक काम गरे पनि आनन्द, आफूलाई सुकिला मुकिला छौँ, हामीभन्दा स्वच्छ कोही छैन। के अरे घुस खान पनि दिन्न,
घुस खानेहरूको अनुहार पनि हेर्दिनँ,
अनुहार पनि हेर्दिनँ भन्ने, तर काम चाहिँ के गर्ने भने अरबौँ रुपियाँ लगेर विदेशी कम्पनीमा सिरो गोडेर घिउ खाने काम गरिरहेछन्।
सिरक ओढेर घिउ खाने होइन।
यस्ता अपराधी शासनमा छन्, जबकि जनताले सिंहदरबार घेरेर यिनीहरूलाई चाहिँ भद्रगोलतिर पठाइसक्नु पर्थ्यो।
हजुर, अब थोरै म चाहिँ उसको केपी ओलीको हिजो जुन त्यो दरबार मार्गमा भाषण गर्ने क्रममा नेपाली काङ्ग्रेस र जुन एमालेको कुरो छ नि ठ्याक्कै मिलेछ क्या।
हो
तपाईँको जुन बिआरआईको कुरा थियो नि, बिआरआई चाहिँ अब पास नहुने अब चाहिँ यो चाहिँ अनुदानको चाहिँ मा दियो भने लिने, यो सफ्ट लोनमा नलिने भनेर भनिरहेको काङ्ग्रेसलाई चाहिँ अब केपी ओलीले पनि त्यहाँबाट के भन्यो भने बिआरआई अब अनुदान भए मात्रै लिन्छ, लोन हो भने चाहिँदैन भनेर ठ्याक्कै काङ्ग्रेसको भाषा बोल्थ्यो क्या।
हो
अब के गरेको यो जो कसैले त यो भनौँ न बिआरआईका एक थरी पक्षहरूले चाहिँ के भनिरहेछ भने यो त कार्यान्वयन भइसकेको छ, यो एयरपोर्ट छ नि, एयरपोर्टको पनि अब उसले चाइनाले यो चाहिँ हाम्रो बिआरआई अन्तर्गतै हो भनेर जुन भनेको कुराहरू छ, अन्तर्गत हो भनेर भनिसक्यो होइन।
हो, बिआरआई अन्तर्गत हो
अब के ओलीले के अब चाइना जाँदैछन्, ओलीले त्यो रङ्ग त्यो जुन एयरपोर्ट पनि लोन अब त्यो सफ्ट लोन न अनुदानको रूपमा ल्याउने, अनि अब बिआरआई सँगै सफ्ट लोन होइन अब चाहिँ लोनमा ल्याउने त्यो हो।
अनुदान,
अब
त्यो कोही पनि होइन, त्यो बेकारको कुरा हो। त्यो चाहिँ नि
के ओलीले आफ्नो चाहिँ सत्ता लम्बाउनु खोज्या हो?
होइन। ओलीहरूको त अब चाहिँ होसगुम भइराखेको छ अहिले। यिनीहरू त अब एकातिर भ्रष्टाचारको आरोप छ, अर्कोतिर चाहिँ नि अब भोलि काङ्ग्रेसले एउटा चाहिँ समर्थन फिर्ता लियो भने सडकमा असरलाई पर्नुपर्छ। त्यसैले गर्दा काङ्ग्रेसले चाहिँ उसलाई बन्दर नाच नचाहिराखेको छ ओलीलाई। र काङ्ग्रेस भनेको त इन्डियन र अमेरिकनहरूले जे इसारा गर्यो त्यसैमा नाच्ने एउटा त्यो दलाल पार्टी हो। त्यो दलाल पार्टीको चाहिँ नि फेर समातेर ओलीले चाहिँ कति दिनसम्म ओलीले भनौँ न अहिले त चाहिँ चाइनासँग चाहिँ राम्रो सम्बन्ध गरेन भने इन्डिया पनि रिसाइहाल्छ।
हो
अहिले इन्डिया र चाइना नजिक छन् पुटिनले गर्दा। अहिले अमेरिकामा चाहिँ नि नीतिहीन अवस्था छ अमेरिकाको, किनभने पुरानो राष्ट्रपति जसले यो सब चाहन्थ्यो हस्तक्षेपकारी राष्ट्रपतिले चुनाव हारेको छ।
हो
अब ट्रम्पले चाहिँ आफ्नो अमेरिका बनाउने, विदेशसँग वास्ता नगर्ने भनिदिएको छ।
सुरु गरेकै छैन।
त्यसले गर्दाखेरि चाहिँ नि अमेरिकन नीति चाहिँ नीतिका कारणले उसको अमेरिकाको राष्ट्रपतिको फेर समातेर अथवा इल्युमिनातीहरूको चाहिँ खुट्टा मलेर यहाँ चाहिँ मनोमानी गरौँला भनेर भन्ने अवस्था छैन। त्यसैले गर्दा ओली र काङ्ग्रेस पनि धरापमा परिसक्यो। ओली र शेरबहादुर धरापमा पर्ने अवस्था सिर्जना भएको छ। यिनीहरू कुन दिन राजापाक्सेको जस्तै यिनीहरू लुकेर भाग्छन्, त्यो अवस्था चाहिँ धेरै नजिक देखिन्छ र आन्दोलनकारी अवस्था छ। जनता चाहिँ एकदम भड्केको छ र विद्रोहमा छ। अहिले चाहिँ कुनै त्यस्तो साहित्य र कुनै त्यस्तो नेतृत्व अगाडि देखा पर्यो भने सारा जनता सडकमा आउनेवाला छ। यिनीहरू चाहिँ को बहुत हालत खराब छ। त्यसैले यिनीहरू जागरण सभा गरेर बसिराखेका छन् कि हामीले सही काम गरेका छौँ, ठिक गरेका छौँ, भ्रष्टाचार गरेका छैनौँ भनेर यिनीहरू चाहिँ नि यो साँखुले पल्टिरहेका छन्। तर त्यसले गर्दाखेरि जनताले डे टु डे देखिरहेकै छ नि, बजार अनियन्त्रित छ, मुद्रा अवमूल्यन व्यापक छ, विदेशी ऋण अरबौँ खरबौँमा बढेर गइराखेको छ,
ऋणको ब्याज तिर्नलाई फेरि ऋण तिर्नु परेछ,
ब्याज तिर्नलाई ऋण लिनु परेको छ। त्यसले गर्दाखेरि देश चाहिँ एकदम आर्थिक रूपमा टाट पल्टिने अवस्थामा छ र कर्मचारीहरू एकदमै, हिजो मैले एउटा बिहाको पार्टीमा केही कर्मचारी साथीसँग कुरा गरेँ, तपाईँहरूलाई कस्तो लागिराखेको छ अहिलेको सरकारको भन्दाखेरि त 10% झोलेहरू र त्यो पनि अपराधमा संलग्नहरू बाहेक कोही पनि सरकारको पक्षमा छैन। सरकारका नीतिले गर्दाखेरि हामीहरू तराई तराई छौँ, कोही पनि शक्ति त्यस्तो अगाडि आइदिएको भए हामी साथ दिन्छौँ भनेर एउटा चाहिँ नि उपसचिवले कुरा गर्दै थिए। र यस्तो प्रकारको देशमा हाहाकारको स्थिति छ, आन्दोलनको स्थिति छ, विद्रोहको स्थिति छ। कुनै पनि बेला भयानक विद्रोह हुनसक्छ र शासकहरूले कुनै पनि विषयमा एउटा पनि त्यस्तो चाहिँ नि छातीमा हात राखेर मैले यो राम्रो काम गरेँ भन्ने ठाउँै छैन। पुष्पलालका नाममा पनि भ्रष्टाचार छ, बिपीका नाममा पनि भ्रष्टाचार छ, मनमोहनका नाममा पनि भ्रष्टाचार छ र चाहिँ जताततै यी नेताहरूका नाममा पनि भ्रष्टाचार छ र चाहिँ शहीदका नाममा पनि भ्रष्टाचार छ। तपाईँको हेर्नुहोस् त, शहीदकै परिवारलाई पनि यिनीहरूले कुनै प्रकारको राहत दिन सकेका छैनन्। झापा विद्रोहका अघि त्यो के अरे रामनाथ दाहालहरू जस्ता जुन सुखानीमा मारिएका एकदम आत्मबलिदानी शहीदहरूका परिवारहरू पनि अहिले विद्रोहमा आउनुपर्ने वातावरण देशमा बनिरहेको छ। देशमा चाहिँ नि यहाँ उद्यमीहरूले प्रेम आचार्यले जस्तै जिउमा पेट्रोल खन्याएर मर्नुपर्ने अवस्था छ र त्यस्तो अवस्था बन्न दिन्न भनेर प्रधानमन्त्री आउन सकेको भए जागरण सभाको पनि उपादेयता हुन्थ्यो नि। त्यसरी टुडी खेलमा बोल्दाखेरि अबदेखि यो राष्ट्रमा कसैले पनि विदेश जानु पर्दैन भनेर शेरबहादुरले चाहिँ म शपथ लिन्छु भने भए त्यहाँ उसको जय जयकार हुन्थ्यो नि, उसलाई उसको विरुद्ध नारा लाग्दै लाग्दैन थियो। यिनीहरूले त देशलाई पुरै तहस नहस गरेर देशलाई चाहिँ डुबाएर अब यिनीहरू कहाँ भाग्ने भन्ने पनि यिनीहरूको लागि कुनै ठाउँै छैन। यो त चाहिँ इरानको राजा पहलवीलाई जस्तै बाटैमा आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ र देश चाहिँ नै बहुतै डरलाग्दो अवस्थामा छ। कुरा गरेर कुनै विषयमा पनि कुरा गर्ने हो भने कोही पनि ल एकजना मान्छेले पनि ए प्रेम कैदी तैँले झुट बोलिस्, तैँले गलत कुरा गरिस्, तैँले यस्तो गरिस् भन्नेवाला छैन। म जहाँ गएँ ओहो ठिक गर्नुभएको छ, तपाईँ एकजना हुनुहुन्छ जसरी बोल्नुहुन्छ, यो चाहिँ कायम राख्नुलाई जो पनि त्यस्तै भन्छ बा। एमालेका केन्द्रीय स्तरका नेता पनि त्यस्तै कुरा गर्छन्, माओवादीका केन्द्रीय स्तरका नेता त्यस्तै कुरा गर्छन्, राप्रपाका त भइ नै हाले, अरू पार्टीहरूका त भइ नै हाले, सबैले ठिक गर्नुभएको छ, एकदम खुसी लागेको छ।
आफू बोल्न नपरे हुन्थ्यो भन्नु सोचिन्छ होइन?
एउटा एमालेका केन्द्रीय स्तरका बहुतै सर्वोच्च स्तरका नेतालाई अझ याकेन यति होटेलमा एउटा बिहा पार्टीमा भेटेको, परबाट आएर 3 चोटि धाप मारे मलाई। र यो चाहिँ नि कस्तो छ भन्दाखेरि भित्रै पार्टीभित्र पनि कुनै न्याय निसाफ भन्ने छैन, विवेक भन्ने छैन। कस्ता कस्ता चाहिँ त्यहाँ एमालेको लागि चाहिँ नि एकदम आत्मबलिदानी खालका ती नेताहरूलाई केपी ओलीले अपमान गरेको हेर्नुहोस् न त्यहाँभित्र। र चाहिँ त्यहाँका केन्द्रीय स्तरका नेताहरूलाई केपी ओलीले पटक पटक अपमान, अरूको त छोडौँ न, अब त्यो मदन भण्डारीकै अर्धाङ्गिनीको बेइज्जत गरिरहेका छन् उनीहरू भित्रभित्र। भनेपछि त त्यहाँभित्र त कोही पनि कार्यकर्ताले पनि न्याय पाएका छैनन्, त्यो एमालेकै मान्छेहरूले न्याय पाएका छैनन्, एमालेको केन्द्रीय तहका नेताले न्याय पाएका छैनन्। वामदेवहरूलाई कस्तो दुर्गति गरियो, झलनाथ खनाल माधव नेपाललाई कस्तो हालतमा पुर्याइयो। त्यहाँ त कसैले पनि ओलीको बारेमा अलिकति ओलीसँग राय बाज्यो भनेपछि त्यहाँ उसको सामत आयो।
ओलीतन्त्र सुरु भइहाल्छ होइन?
अनि के का जागरण सभा, आफ्नो चाहिँ नि परिवारभित्र चाहिँ नि छुरी हानाहान गर्ने अनि बाहिर जागरण सभा भनेर आउने, ओलीलाई लाज लाग्नु पर्दैन? मलाई त आश्चर्य लागिरहेको छ। हामीहरू पनि त कुनै बेला ओली ओली भनेर हिँड्ने मान्छेहरू हौँ नि। मभन्दा एक वर्ष कान्छो मान्छे हो ओली, उसले मलाई दाइ मान्नुपर्ने, ऊभन्दा अगाडि मैले चाहिँ वाम विचारधारामा काम गर्न थालेको हुँ। तर पनि मैले चाहिँ उसलाई चाहिँ सम्मानकै दृष्टिकोणले हेरेँ, उसले चाहिँ बढी त्याग गरेको छ, 14 वर्ष जेल बसेको छ भनियो, तर त्यसले आफ्नो मुतुरे कान्छाको त्यो चाहिँ स्वरूपै बदलेको रहन्छ। ऊ चाहिँ मुत्ने काम उसले गरिरह्यो, साथीभाइकै भागमा मुत्ने, साथीभाइकै चाहिँ भाग्यमाथि मुत्ने काम गरिरह्यो। र त्यसैले गर्दाखेरि मलाई दुःख लागेको छ कि आज चाहिँ नि आफ्नै साथीभाइको पनि अब एउटा चाहिँ पक्ष पोषण गर्न पाए खुसी हुन्थ्यो नि। अब कुरा काट्नु पऱ्यो भने त अलिकति दुःख लाग्छ, तर के गर्ने, उनीहरूको कर्म हेर्दाखेरि उनीहरूले कुकर्म गरिरहेछन्, बदमासी गरिरहेछन्, साधारण होइन, अरबौँ खरबौँमा भ्रष्टाचार गरेका छन्, लुटेका छन्, नचाहिने काम गरेका छन्।
हो
एउटा चाहिँ अपराधी मान्छेलाई लगेर अख्तियारमा मुद्दा परिराखेका मान्छेलाई लिएर 15-16 के अरे 12-13 रोपनी जग्गा चाहिँ कब्जा गरिदिने उसको, नत्र होइन भने तँलाई जेल हाल्छु भनेर धम्काउने, यस्तै यस्तै नचाहिने कामहरू गरिराखेका छन् उनीहरूले। अब त्यो कुरा गरेर साध्य नै छैन। त्यसै के का जागरण सभा, जागरण सभामा ओलीले भन्न सक्नु पर्थ्यो, म त्यो 12 रोपनी जग्गा लिँदैन, म कुनै पनि भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीले सहन्न भनेर मैले यो जनतामा आवाज आयो म छोडिदिन्छु भन्नु पर्थ्यो।
हो,
रामले आफ्नो सबभन्दा प्राणको एउटा प्यारी मुटुको टुक्रा थियो सीता, उसलाई किन त्याग्नु भने एउटा धोबीले चाहिँ त्यहाँ चाहिँ नि अर्का स्वास्नी अर्काले लगिसकेका आइमाईले फिर्ता ल्याएर आउने म राम जस्तो हुँ भनेर भन्दाखेरि म त्यही वचनका लागि उहाँले आफ्नो अर्धाङ्गिनीलाई जीवनबाट अलग्गै दिनुभयो।
सीता हो,
र यस्तो हुनुपर्छ रामको जस्तो हो, अग्नि परीक्षामा लग्नु पर्यो सीतालाई।
उहाँमाथि टेस्ट पनि भयो नि, अग्नि परीक्षा होइन?
हो, त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने त्यो म राम हुँ भनेर भन्ने तर काम चाहिँ हरामी गर्ने भएपछि मान्छेले आलोचना गर्छन् र आलोचना गर्दाखेरि चाहिँ नि उनले चाहिँ नि आलोचकहरूलाई चाहिँ नि सम्मान गर्न सक्नु पर्थ्यो। उनी कोही विद्वान बुद्धिजीवी कहाँ उनी गएको त मैले त देखेको छैन। उनले चाहिँ नि केपी ओलीले एउटा कुनै म फलानु विद्वान कहाँ गयो भन्ने देखेकै छैन। बालुवाटारमा उनले तस्करहरूलाई मात्रै भेट्छन्। ऊ एउटा चरेस बोक्ने तस्करको घरमा उनीहरूले चाहिँ नि के अरे दुईवटा पार्टीको ऊ गरे होइनन्
गठबन्धन।
गठबन्धनै उनीहरूले कस्तो ठाउँमा गर्छन्। र त्यसैले गर्दाखेरि उनीहरूले देशको चाहिँ नि एउटा विद्वान बुद्धिजीवी योगी नरहरि जस्ता, स्वामी प्रपन्नाचार्य जस्ता मान्छे खोजेर त्यहाँ गएर सत्सङ्ग गरेर के गरौँ भनेर भन्नु पर्थ्यो। जस्तो राजा महेन्द्रले किन उनी शक्तिशाली राजा भए, किन देशलाई चाहिँ कायाकल्प गरे, किन देशको औद्योगिक उत्पादन 19% पुर्याएको थियो महेन्द्रले भन्दाखेरि योगी नरहरि जस्ता खुट्टा ढोक्थ्यो उनी। र अहिले चाहिँ के छ, अहिले केपी ओलीले कोही गतिलो मान्छे कहाँ आउँछ? अहिलेका शासकहरू प्राय जति पनि शासक छन् नि, अहिलेका जति पनि शासक छन् प्रचण्ड जस्ता या त भैँसीको पुच्छर समात्न जान्छ, होइन भने कोही गतिलो मान्छे कहाँ जाँदैन। यसैले गर्दाखेरि यिनीहरूको पतन आफसे आफ यिनीहरूले आफ्नो चियान खन्दैछ, यो हत्यारो गद्दार शहीद लाल सलाम छ हाम्रो भने जस्तो छ यहाँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।